यात्रा सधैँ विशेष हुन्छ। अझ त्यसमा नयाँ सिकाइ र प्रकृतिको साथ भेट्यो भने त्यो ऊर्जा अर्कै हुन्छ। आज 2083 साल असार 21 गते हाम्रा पाइलाहरू पनि यस्तै एउटा सुन्दर गन्तव्यतर्फ अघि बढे। बिहानै घरबाट हिँडेर म पोखरा बागलुङ हाइवेमा पुगेँ। स्कुलबाट आउँदै गरेको बसलाई केही बेर पर्खिएपछि बस आयो र म चढेँ। ग्लोबल कलिजियत स्कुलका कक्षा 10 का विद्यार्थीहरू र हामी शिक्षकहरू उत्साहका साथ नौडाँडातर्फ अघि बढ्यौँ। हामी पुग्यौँ नौडाँडाको रमणीय हिमालयन देउराली रिसोर्ट, जहाँको प्रकृतिको मनोरम दृश्य र हिमालयले हाम्रो स्वागत गर्यो। त्यहाँ हामीले एकछिन प्राकृतिक रमणीय दृश्य अवलोकन गर्यौँ र हामीले खाजा खायौँ र केही बेर प्रकृतिसँग फेरि रमायौँ।
के रहेछ, मैले जे भन्छु सबैले साथी हो।
प्रकृतिको काखमा स्वादिलो खानाको आनन्द लिँदै हामी मुख्य कार्यक्रमको लागि तयार भयौँ। त्यसपछि सुरु भयो डाक्टर तारा गिरीज्यूको विशेष उत्प्रेरणात्मक कार्यक्रम।
Mic to consistency and learning efforts. Consistency हामीले कुनै पनि कामहरू गर्छौँ, त्योप्रति मनमा उत्सुकता उत्पन्न हुन्छ।
उहाँका प्रेरक कथाहरू र ऊर्जावान भनाइहरूले हामी सबैमा नयाँ उत्साह र अघि बढ्ने आत्मविश्वास जगायो।
त्यसैले।
कार्यक्रममा विद्यार्थीहरू आफैले पनि विभिन्न महत्त्वपूर्ण विषयहरूमा प्रस्तुति दिने र अन्तर्क्रिया गर्ने अवसर पाए। विद्यार्थीहरू निकै मन्त्रमुग्ध भएर डाक्टर तारा गिरीज्यूका उत्प्रेरणात्मक भनाइहरू सुनिरहे र सायद मनमा गमी पनि रहे। विश्वास, नेतृत्व र सहकार्य सिकाउने विभिन्न रोचक खेलहरूले कार्यक्रमलाई अझै जीवन्त बनायो। विद्यार्थीहरूले एकले अर्कालाई कसरी सहयोग गर्ने, सहयोग गर्दा कस्तो महसुस हुन्छ, किन सहयोग गर्ने भन्ने कुराहरू सिक्नको लागि यो खेल निकै रोचक रह्यो।
लगाउनु सबैले बजाउनु ल।
कार्यक्रमको अन्त्यमा वेद सरले सान्दर्भिक र प्रेरक भनाइहरू राख्दै कार्यक्रमको समापन गर्नुभयो। मनमा नयाँ ऊर्जा, सिकाइ र धेरै शिक्षाहरू बोकेर विद्यार्थीहरू र हामीहरू उत्साहका साथ घर फर्कियौँ। वास्तवमै यो यात्रा सधैँका लागि स्मरणीय रहनेछ।